Hello everyone. So today I'll be teaching you about the preparation of diethyl ether from ethanol. Okay, so एउटा इथेनलबाट when you are treating this with concentrated sulfuric acid at around 417 Kelvin, it will obviously form this diethyl ether. You guys must know that sulfuric acid सँग नै, इथेनललाई सल्फ्युरिक एसिडसँग नै, but 443 Kelvin भयो भने this ether will not be formed. Rather it will form ethene, हो कि होइन? जो हामीले क्लासमा मेकानिजम पनि गरेको छौँ। तर जब 417 केल्भिन छ भने चाहिँ यो इथर, डाइइथाइल इथर या इथोअक्सीइथिन भन्ने यो सब यो तिमीहरूको इथर बनिन्छ। अनि how will it be formed भन्दाखेरि there are basically three steps involved. अनि स्टेप वानमा के हुन्छ भन्दा प्रोटोनेसन अफ इथेनल भनेको नै, so this is your ethanol which you are taking over here नानी। So CH3 CH2 OH, this is your ethanol. And it will obviously protonation of ethanol भनेको नै यो sulfuric acid will be supplying H plus ion. And since यो ethanol भनेको नै अक्सिजन छ, अनि oxygen always has a lone pair, and lone pair means nothing, it is a negative charge, हो कि होइन? लोन पेयर भनेको इलेक्ट्रोन हो, इलेक्ट्रोन भनेको नै negative charge. So negative charge will always and always attack this positively charged particle, that means प्रोटोनलाई, हो कि होइन? सो वान्स अट्याक गरिसकेपछि के बनिन्छ भने it will be CH3 CH2. Now O already has one hydrogen atom, so O मा एउटा हाइड्रोजन अघि नै छ भनेपछि you must be placing that hydrogen. And since this lone pair is attacking another hydrogen, means another hydrogen सँग पनि obviously bond बनिन्छ। अनि एज अ रिजल्ट यो अक्सिजनको वरिपरि तिनवटा बोन्ड भयो, मिन्स अक्सिजनमा मैले प्लस चार्ज पनि गर्नै पर्छ। सो फर्स्ट स्टेपमा चाहिँ एउटा इथेनललाई, जो पनि इथेनल छ त्यसमा प्रोटोनेसन हुन्छ, अनि यो जो पनि बनियो यसलाई प्रोटोनेटेड इथेनल बनिन्छ भनेर पनि भन्न सकिन्छ। ओके, सो फर्स्ट स्टेपमा यसरी प्रोटोनेसन अफ इथेनल हुन्छ। अनि सेकेन्ड स्टेपमा के हुन्छ भन्दा nucleophilic attack by second ethanol molecule. That means first स्टेपमा जो बनिएको छ नि यो protonated ethanol, so let us check it out. यहाँनिर ओ, यहाँ हाइड्रोजन छ, यहाँ पनि hydrogen. This is a protonated ethanol. Step वानको एन्डमा जे पनि बनिएको छ, this is a protonated ethanol. अब यो प्रोटोनेटेड इथेनललाई चाहिँ अनादर इथेनल मोलिक्युलले अट्याक गर्छ, because we will be using at least two molecules of ethanol over here. फर्स्टमा कतिले त यो प्रोटोनेटेड इथेनल बनायो भने अझै पनि इथेनलको मोलिक्युल बाँकी छ। अनि कतिवटा रहेको इथेनलको मोलिक्युल चाहिँ if I consider over here, म यहाँ लेख्छु ल, सो उल्टा लेख्दैछु, CH3 CH2, यहाँ OH मैले उल्टा पारेर लेखेँ। यो सेकेन्ड इथेनल मोलिक्युल, फर्स्टले त प्रोटोनेटेड इथेनल बनाइहाल्यो, अर्को मोलिक्युल चाहिँ मैले उल्टा पारेर लेखेँ। अनि यसको पनि अक्सिजनमा you guys no यहाँनिर लोन पेयर हुन्छ। लोन पेयर भनेको नै नेगेटिभ चार्ज, अनि नेगेटिभली अट्याक गर्छ भनेको नै नेगेटिभली चार्ज पार्टिकललाई त न्युक्लियोफाइल पनि भन्छ नि त। That is a nucleophilic attack भनेको लोन पेयरको थ्रुबाट, नेगेटिभ चार्जको थ्रुबाट अट्याक हुनु भनेको नै न्युक्लियोफिलिक अट्याक भनेको। कसले भन्दा सेकेन्ड इथेनल मोलिक्युलले अट्याक गर्छ। कसलाई? फर्स्ट स्टेपको एन्डमा बनेको प्रोटोनेटेड इथेनललाई। That is why this lone पेयरले अब के गर्छ भन्दाखेरि यो कार्बनलाई, जहाँनिर यो अक्सिजन प्लस चार्ज छ त्यसको नजिकको यो कार्बनलाई अट्याक गर्छ है, यिनीहरूलाई होइन। तर यसले, यो लोन पेयरले चाहिँ जहिले पनि यो CH2लाई अट्याक गर्छ। तर वान CH2लाई अट्याक गरेपछि यो कार्बनको त पाँचवटा बोन्ड हुन्छ, किनभने दुईटा हाइड्रोजन, यता तिनवटा, अट्याक गर्ने चारवटा, अन्त योसँग त पाँचवटा बोन्ड हुन्छ नि त। सो you guys no, कार्बनले त पाँचवटा बोन्ड बनाउनु सक्दैन। That is यो लोन पेयरले जस्तो यो कार्बनलाई अट्याक गर्छ, यो H2O भनेको त्यसै पनि यहाँ वाटर बनिरहेको छ, यो बोन्ड डङ्गै ब्रेक भएर वाटर भन्ने कुरा इलिमिनेट भएर जान्छ। That is why अब यो बोन्ड ब्रेक हुनु, यो पानी निस्किनु भनेको नै अब रह्यो के भन्दाखेरि यहाँ अगाडि छ तिमीहरूको CH3 CH2, यो CH3 CH2, यसलाई कसले अट्याक गर्यो भन्दा सेकेन्ड इथेनल मोलिक्युलको अक्सिजनले भनेपछि अब अक्सिजनले नै बोन्ड बनाउँछ। अनि अक्सिजनको उतापट्टि के के छ भन्दा CH2 र CH3 छ, अनि साथमा यो अक्सिजनमा एउटा हाइड्रोजन पनि छ। So you must be placing hydrogen over here and अक्सिजनमा plus charge गर्नै पर्छ, किनभने अक्सिजनको वरिपरि तिनवटा बोन्ड भयो भने अक्सिजनमा प्लस चार्ज गर्नै पर्छ। ओके, सो मेरो इन्टेन्सन हो यो बनाउने CH3 CH2O अनि फेरि पनि CH2 CH3 बनाउने। सो यहाँ पुगिसके।
नो, हाम्रो इन्टेन्सन यो हो बनाउने, यहाँ पुगिसके, बस एउटा मात्रै कुरा यहाँ एक्स्ट्रा छ, त्यो चाहिँ हो यो अक्सिजनमा झुन्डेको hydrogen. You must be eliminating this hydrogen, जो चाहिँ स्टेप थ्रीमा हुन्छ लस अफ प्रोटोन, किनभने हाइड्रोजनलाई केमिस्ट्रीमा प्रोटोन भन्छ। अनि हाइड्रोजन वान्स निस्केपछि हाम्रो रिक्वायर्ड डाइइथाइल इथर भन्ने बनिहाल्छ, जो कसरी हुन्छ? यहाँनिर हुन्छ CH3 CH2O CH2 CH3, यहाँ हाइड्रोजन छ, this oxygen is bearing a positive charge. तर यहाँ भएको यो हाइड्रोजन चाहिँ फुत्त यहाँ निस्क्यो भने त what happens? यो बोन्ड पनि ब्रेक भइहाल्यो। अनि जस्तो निस्किन्छ के बनिन्छ भन्दाखेरि CH3 CH2O, and उतापट्टि पनि के रहेको छ भन्दा CH2 CH3 रहन्छ। अनि यो के हो भन्दा this is our required product. In fact, that is why diethyl ether भन्ने कुरा स्टार्टिङ फ्रम इथेनल यसरी चाहिँ डाइइथाइल इथर बनिन्छ। So this is the ultimate mechanism for the preparation of diethyl ether from ethanol. Okay, I hope this is clear to you all.